आन्दोलन पोजिटिभ हो। उहाँहरूको जुन चाहिँ मागहरू थियो एकदम पोजिटिभ मागहरू थियो, जस्तै भ्रष्टाचार विरुद्धको नाराहरूदेखि लिएर सारा कुरा एकदम पोजिटिभ हुँदा हुँदै पनि त्यो आन्दोलनमा अघि पनि साथीहरूले भनिसक्यो, त्यो घुसपैठ आन्तरिक बाह्य दुइटै घुसपैठ भएको कारणले हो। नभए त तपाईँको ती के अरे यो अगाडि हेर्नुहोस् न, त्यो पुलिस हेडक्वार्टर अगाडि दुईवटा टोटल चलेको छ, त्यति क्राउडलाई कन्ट्रोल गर्न नसक्नु भन्नु नै त्यो चाहिँ अलिकति त्यो भित्र घुसपैठ नै भएको हुनसक्छ जस्तो मलाई लाग्छ। सुरक्षा संयन्त्रहरू पनि अलिकति साइड बसे, सुरक्षा संयन्त्रहरूले जुन गर्नुपर्ने कामहरू थियो त्यो गरेनन्। त्यस कारणले गर्दा घुसपैठ नभइकन र सबै कुरा मिलामतमा नभइकन यत्रो अराजकता, यत्रो विश्व विध्वंस हुन्छ जस्तो मलाई लाग्दैन। तर जेन्जीका मागहरू चाहिँ जेन्जी भनेको युवा पुस्ता, युवा पुस्ताले ल्याएको जुन चाहिँ भ्रष्टाचार विरुद्धको मागहरू छ त्यो माग त उहाँहरूको मात्रै होइन, हाम्रो पनि हो। पार्टीभित्र हिँड्दा हामी पनि भ्रष्टाचार हुनु हुँदैन, भ्रष्टाचारमा दाग लागेको नेताहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर त हामी पनि लडिरहेको छौँ। उहाँहरूको र हाम्रो एजेन्डा सेम हो, तर अलिकति फरक। उहाँहरू युवा भएर आउनु भएको छ, युवा पुस्ताबाट आउनु भएको छ। हामी मिलेनियम पुस्ताहरू भनौँ न, हामी मिलेनियम पुस्ताहरूको पनि त्यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा जाँदा जाँदै उमेर 20-22 वर्ष गयो, उहाँहरू भर्खर आउनु भएको छ र उहाँहरूको माग जायज छ, जायज छैन भने सार्वजनिक सम्पत्ति त जलाउनु हुँदैन थियो। जेन्जीकै साथीहरूले जलाएको हो भनेर म मान्दिनँ, किनकि जेन्जीका साथीहरूको माग एकातिर थियो, उहाँहरूले यो विध्वंस मचाउने उहाँहरूको एजेन्डा नै होइन। सुरुमा जुन हामीले पनि हेरिरहेको थियौँ, जुन माइतीघरबाट जुन चाहिँ अगाडि बढेका विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर युवा साथीहरू थिए, उनीहरूको त्यो इन्टेन्सन पनि थिएन। जुन अगाडि बढ्दै जाँदाखेरि माइतीघरबाट अगाडि बढ्दै गयो, त्यस पछाडिको बानेश्वर चोकसम्म पुग्दै गर्दाखेरिको त्यो हुल, जुन पछाडि आएको हुल, तपाईँहरूले हामीले कतिपय भिडियो क्लिप्स पनि हेरेको छौँ, बाइकमा आएको छ, मास्क लगाएका छन् होइन, तपाईँको झन्डा त नेपालकै बोकेको छ, तर सबैभन्दा अगाडि पेट्रोल खन्याएर जलाउने त्यो भिडियो धेरै भिडियो क्लिप्सहरूमा, तपाईँको युट्युबहरूमा, तपाईँको अहिले टिकटक भिडियोजहरूमा देखिरहनु भएको छ नि तपाईँहरूले, कति त्यो मास्क लगाएका अनि हेलमेट लगाएका साथीहरूले उनीहरूले चाहिँ आगो लगाइरहेछ। त्यो त 100% त्यो जेन्जी त्यो अघि तपाईँको माइतीघरबाट आएको त्यो स्टुडेन्टले त होइन, पक्कै पनि त्यो युवा साथीहरूले त होइन। त्यो घुसपेट भएको कारणले गर्दाखेरि यो चाहिँ हुँदैन थियो, एकदम नहुनुपर्ने, इतिहासमै आजसम्म नभएको घटना घटेको छ। त्यस कारणले गर्दाखेरि यो सार्वजनिक सम्पत्ति तोडफोड गर्ने हामीले हाम्रो पुस्ताले माओवादीको द्वन्द्व पनि देख्या हो। हामी गाउँमै जन्म्यौँ, गाउँमै हुर्क्यौँ, काठमाडौँ पनि देख्यौँ, विदेश विदेश पनि देख्यौँ, सारा कुरा देख्यौँ। माओवादीको विध्वंस हुँदाखेरि पनि, माओवादीले त्यत्रो विध्वंस गर्दाखेरि पनि सरकारी सम्पत्ति, यत्रो सम्पत्ति सरकारी सम्पत्ति जल्यो मलाई याद छैन। अनि देशलाई अगाडि बढाउनु, देश त अब आर्थिक हिसाबले अलिकति पछाडि गएको छ, ठिक छ। जेन्जीका साथीहरूले अहिले जुन चाहिँ सरकार चलाउँछु भनिरहनु भएको छ, हाम्रो भनाइ के हो भन्दाखेरि जुन संविधान, जस्तै रामचन्द्र पौडेल, हाम्रो बिपी कोइरालाहरू पनि पहिला जेन्जी पुस्ता हुँदाखेरि नै 2007 सालतिर उनीहरू पनि युवा हुँदाखेरि नै यो विरुद्ध, राणा शासन विरुद्ध उहाँहरू पनि युवै थिए त्यतिखेर, जेन्जीकै जस्तै पुस्ता थिए। त्यतिखेरदेखि लड्दै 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 हाम्रा पुस्तासम्म लड्दै लड्दै आएको सम्पूर्ण यो 65-63को जनआन्दोलन, 46 सालको आन्दोलन, 36 सालको सत्याग्रह, कतिपयमा कति मान्छे मरे, 17,000 मान्छे मरे, त्यस पछाडि पनि शहीद भएका भएकै छन्। त्यति गरेर सबैसँग लिएर आएको 65-63को जनआन्दोलन लिएर आएको संविधानको रक्षा गर्दै त्यही भित्रबाट चाहिँ तब ठिक छ, संविधान संशोधन गर्ने भन्ने विषयलाई पनि उहाँहरूले ल्याउनु भएको छ। संविधान संशोधन गर्न सकिन्छ, नसकिने वस्तु होइन। संविधान ढुङ्गामा लेखेको अक्षर भन्दा पनि संविधान संशोधन गर्न पनि सकिन्छ, तर संविधानले तपाईँको महिलाको हक, तपाईँको दलितको हक त्यो भित्र छ नि त। त्यस कारण संविधानै मान्दिनँ भनेर चाहिँ आउनुहुन्न उहाँहरूले पनि जस्तो लाग्छ मलाई। त मान्छु भन्दै पनि भनिरहनु भएको छ कतिपय जेन्जीका साथीहरूले हेर्दाखेरि। त्यस कारण संविधानभित्रै रहेर यो देशलाई निकास दिनुपर्छ र यो बिग्रेका भत्केका संरचनाहरू त फेरि उठाउँला, फेरि बनाउला, तर भत्केका मनहरू जोड्नु जरुरी छ। भत्केका त्यो जुन चाहिँ हिजो शहीद भएका भाइ बहिनीहरूको आमा बाउको आँसु पुछ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि हामी उठ्न त नेपाल फेरि उठ्छ, एकचोटि उठ्छ फेरि पनि, त्यस्तो गाह्रो अवस्था छैन। तर धकेलिनु चाहिँ हामी फेरि 10-20 वर्ष पछाडि धकेलिनु जस्तो मलाई लाग्छ।